आमै सुन न, ए साइली आमै सुन न। हेलो साथीभाइहरू, के छ तपाईँहरूको हालखबर? सबै सन्चै आरामै हुनुहुन्छ? सो म चाहिँ एकदमै खतरा छु, धेरै धेरै माया छ। अनि यो भिडियो तपाईँको माझमा आइपुग्यो भने है सोच्नु कि तपाईँको लागि गीत गाइदियो भनेर। सो अब एउटा छोरा हुन्छ है, एउटा छोरा हुन्छ, छोरा बाहिर आफ्नो नेपालदेखि थोरै उता इन्डियातिर कमाउन गइराखेको छ। सो त्यसको लागि एउटा गीत ल आइत यहाँ ल हेर्छ इसाक सुन्छ। ल गाउँले हो सबैलाई टाटा बाई भन्दै म त इन्डिया लाग्देको। गाउँले हो बाई बाई है सबैलाई म त इन्डियातिर लाग्देको। इन्स्टाग्राम अनि फेसबुकमा नेपाल टु हो इन्डिया भनेर ठोकेको। ए खाइलो बाउ खुट्टा देऊ म जानलाई इन्डिया, ए आमै खुट्टा देऊ म जानलाई इन्डिया। महिनाको 10,000 पाक्छ, दिनभरि आफ्नो पसिना चुच्छ, के गर्नु है खाली भए जान सकेन। हेलो हजुर, म काममा बिजी छु है, पछि फ्री भएपछि कल गरौँला फेरि ल। फेरि उता अर्डर आयो, म यता अलि बिजी छु है ल। यता घरमा फोन आछ, 2 मिनट भए नि गर्छु है। होइन चाचा तपाईँ केटा अदर छिटो निकाल, तेरो बाउले काम गरिदिया छ बस्न आहो त है। त जब काम गर्नुभन्दा त नेपालमै लेबर गर्दा ठिक छ। अबदेखि म यो जाब होटल लाइनमा कहिले पनि काम गर्दैन है, बरु नेपालमै लेबर गरेर खान्छु। एउटा अर्डर आएपछि अर्को आइहाल्छ, दिनका दिनमा एउटै खाना लाउँदा अक्कर लाग्छ, कहिले काहीँ त दिक्क भए चक्कर चक्कर लाग्छ, शरीर भए एकाउति ठक्कर खाँदै ढल्छ। 8-9 घन्टा होइन कहिले 14 घन्टा पुग्छ, 8-9 घन्टा होइन कहिले 14 घन्टा पुग्छ। काम गरेपछि रुम गएर यो ज्यान साह्रै पुग्छ। भोलि उठ्यो होइन जुरुक्क उठ्यो, हात मुख धोई ड्युटी जानुपर्छ, उता गरी सबै सामान आफै रेडी हुन्छ, रेडी गर्नुपर्छ ल। बिहान उठ्यो जुरुक्क उठ्यो, हात मुख धोए ड्युटीमा लाग्यो है। महिना पुग्दाखेरि नि भागको सबै ऋण लिएर नि सकिन्छ है पैसा, सेलरी आउँदा खै। यो गीत सुनेर तपाईँहरूलाई कस्तो लाग्यो? यो अहिलेको गीत मैले यसो मौखिक हानेको, गिटार बजाउनु चाहिँ आएन, तर मादल बजाउनु चाहिँ पक्कै पनि आउँछ है। कस्तो लाग्यो यो मेरो भ्लग हेरेर? सो अब मनपर्छ भने चाहिँ माया गर्न नछाड्नु होला गाइज है, किनभने मेरो कला होइन नि त, हल्का गला भएर निकालिदिएको स्वर हो नि त।
यो मैले त्यत्तिकै हावातालमा लेखे हानेको गाइज, अब त्यही भएर भोलि म लेखेर हान्छु टक्क लागिकन। सो सुन्नलाई अनि हाँस्नलाई यति खतरा बवाल हुन्छ, तर राम्रो नसुने पनि, तर तपाईँहरूको लागि चाहिँ म हाजिर छर्दैछु नि त। कालो चस्मा टक्क लगाएर आउँछ भाइ, उसले गिटार गाउँछ, म सुन्दै हाँसुला भनेर कहिले हो तपाईँहरू भन्ने, त्यही भएर म तपाईँलाई भन्छु। सो अब मेरो भिडियो चाहिँ नबिर्सिनु होला एभ्रिबडी। सो अब त्यही हो भन्ने कुरा, बाँकी चाहिँ भोलिको भ्लगमा हेर्नु ल, भ्लगमा होइन अब भ्लगलाई म्युजिकमा लगिदिन्छु म, भ्लगमा हेर्नु ल। Okay, tata, good night, see you,